एउटा प्रश्न मैले राख्थेँ ल तपाईँलाई। तपाईँहरूले आज सुकुम्बासी बस्तीको लागि या सुकुम्बासीको लागि आवाज उठाइरहँदा यहाँ सुकुम्बासीको उपस्थिति चाहिँ कमजोर हुनुलाई के मान्नुहुन्छ? उहाँहरूले तपाईँलाई साथ नदिएको या तपाईँहरूको आवाज चाहिँ बेकारको हो?
यो धेरै धेरै गम्भीर,
आखिर सुकुम्बासीहरू यहाँ किन उपस्थित भएन? तपाईँहरूको एउटा पार्टीगत उपस्थिति मात्र किन रह्यो त यहाँ?
यहाँ धेरै कुराहरू छ। यो भित्र कुरा चाहिँ यहाँ चाहिँ के छ भने हामीले धेरै यो चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा अति संवेदनशील भएको कारणले हामी तपाईँको हजारौँ तपाईँको चाहिँ आम नागरिक सुकुम्बासीहरूलाई यहाँ उपस्थित अहिले गर्नुहुन्न।
मेन कुरा भनिदिनुहोस् न।
यो साङ्केतिक रूपमा हाम्रो नैतिक रूपमा एउटा विरोध कार्यक्रम हुनुपर्छ भनेर हाम्रो आज यो
अनि उहाँहरूको नाममा तपाईँहरूको उपस्थिति चाहिँ घुसपेटमा पर्छ कि पर्दैन?
हाम्रो त कसरी हाम्रो तपाईँको न्यायको लागि
न्यायको लागि मात्रै हो भनेपछि उहाँहरूको आवाज चाहिँ तपाईँहरूले बोलिदिनु भएको।
एकदम देशव्यापी, यहाँ मात्रै होइन, तपाईँले हेर्नु भएको मिडियामा देशैभरि यसलाई तपाईँको चाहिँ यो अहिले विरोध कार्यक्रम आज अध्यक्षजी मकवानपुर चितवन पनि जाँदै हुनुहुन्छ होइन, सबैतिर छ। हाम्रो यो बौद्धिक र नैतिक पूर्ण खबरदारी हो। यसलाई राज्यले कमजोरी रूपमा लिएछ भनेदेखि हिजोको तपाईँको सरकार पनि यिनै जनताले तपाईँको चाहिँ भाग्न बाध्य बनाएको हो। नभए त्यसै गरी अगाडि बढ्छ भनेदेखि अहिलेको सरकार पनि दुई तिहाईको सरकार पनि यिनै
तपाईँहरूको इन्टेन्सन चाहिँ सरकारलाई भगाउनुपर्छ भन्ने किसिमको पनि हो,
जनताले बाध्य नबनाओस् भन्नु खोजेको हो।
जनतालाई बाध्य नबनाउने
जनतालाई बाध्य बनायो भनेदेखि त जे पनि गर्छ नि त।
होइन। यहाँ मेन सुकुम्बासीको हक अधिकारलाई चाहिँ उठाउँदै गर्दाखेरि सरकारमाथिको एकहोरो प्रहारले चाहिँ तपाईँहरूलाई कतै सरकारमाथिको
सरकार पनि एक करोड डोजर लगेर तपाईँको सुकुम्बासीले घर भत्काउनु भएन
सकेसम्म चाहिँ व्यवस्थापनको लागि आवाज उठाउनु राम्रो हो, तर व्यवस्थापन भन्दा पनि विरोधमा पनि सरकारलाई चाहिँ हटाउने भन्ने किसिमको जुन धारणा छ त्यसप्रति चाहिँ सुकुम्बासीहरूको साथ नभएको कारणले गर्दा तपाईँहरूको आज कमजोर उपस्थिति पनि देख्न पाइयो।
होइन होइन, मैले अघि नै भनिसकेँ, यसको प्रश्नको उत्तर अघि नै दिइसकेँ तपाईँलाई। हामी बौद्धिकपूर्ण नैतिकपूर्णको खबरदारीको आज कार्यक्रम होइन, हामी हजारौँ भिड ल्याएर यहाँ सरकारले तपाईँको हुलजचक गराएर अघि नै मैले भनिहालेँ दिनगुनीको जस्तो घटना दोहोऱ्याउन पनि सक्छ यी सरकारले।
सामान्य प्रतिनिधि त ल्याउनु भयो होला नि त सुकुम्बासी बस्तीबाट, यहीँ जिल्ला भ्यालीभित्रकै छ कि बाहिरबाट लिएर आउनुभयो?
छ त्यो त छ त हाम्रै तपाईँको हाम्रै
अघि त हामीले बाहिरको देख्यौँ
अब तपाईँले बुझ्ने कुरा हो, अब बाहिर र भित्र भन्ने कुरो त हाम्रो चाहिँ हुँदैन।
होइन, अहिले मेन सरकारको कारबाही त भ्यालीभित्रको छ नि त,
यहाँ त तपाईँको कन्सेप्ट के हो भन्दाखेरि नेपाल चाहिँ राजधानी मात्रै हो, बाहिर होइन भन्ने तरिकाको यो प्रश्न पनि तपाईँको भएन।
पीडित त अहिले काठमाडौँभित्रको हुन् नि त
बाहिरको मान्छे आएर सुकुम्बासी बनेर बस्यो भन्ने यहाँको त तपाईँको सरकारको चाहिँ तपाईँको नियत छ। अनि तपाईँको पनि तर्क त्यो खालको आएपछि यो न्याय भएन।
होइन? तपाईँको विरुद्धमै हुन्छ हाम्रो तर्कहरू, किनभने प्रश्न भनेको जहिले पनि अपोजिटै हुन्छ, तपाईँको समर्थकमा मात्रै आइँदैन होइन।
हो हो हो, तर मैले भन्नु खोजेको त्यही हो।
र प्रश्नको जवाब चाहिँ हाम्रो त्यति हो, प्रतिनिधि चाहिँ तपाईँले भ्यालीभित्रबाट किन ल्याउन सक्नु भएन?
यहाँ सुकुम्बासी जे जे भन्नुभएको छ ती सबै बाहिरकै होलान् बढीभन्दा बढी। त्यसो भएको कारण तपाईँले सोध्दै गर्दाखेरि उहाँले बाहिरको भन्नु, म चाहिँ तपाईँको भ्याली बाहिरको भन्नु सकेको होला।
हजुर हजुर,
त्यसो भएको कारण त्यसो भन्दै गर्दा यहाँ
भनेपछि मेन पीडितको प्रतिनिधि चाहिँ तपाईँहरूसँग उपस्थित हुनुहुन्न।
छ किन नहुनु, हेर्नु न त्यहाँ त पीडित।
तपाईँहरूले त बालेनको राजीनामा।